दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 17 गते देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम भए, बाढी पहिरोको उच्च जोखिम कुन कुन जिल्लामा छ र गैराती परेको वर्षाले, निरन्तर आइरहेको वर्षाले कहाँ कति डुबान भए, यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइराखेका छौँ। निगमलाई श्रम अदालतको चेतावनी। नेपाली बजारमा पेट्रोलको मूल्य एकैचोटि बढ्यो 5 रुपियाँले, कति पुग्यो त प्रति लिटर, यसबारेमा विशेष जानकारी आजको महत्त्वपूर्ण समाचार दिनेछौँ। दर्शक महानुभाव, निरन्तर वर्षाको कारण धनगढीमा 2000 भन्दा बढी घर डुबानमा, जीबी राई पक्राउ गर्न सरकारलाई ज्ञानेन्द्र शाहको चुनौती। आखिर कसले लुकाइरहेको छ त जीबी राई? समय विभेद र उत्पीडनको अन्त्य गर्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। रविका नाममा सडकमा रमिता देखाउँदैछ रासपा भन्दै नेकपा एमालेको आलोचना। नेकपा एमाले गर्यो आलोचना। नेकपा एमालेमा विधि विधानको पक्षमा उभिएका ईश्वर पोखरेलले दिँदैछन् विद्या भण्डारीलाई साथ। नेकपा एमालेमा एक्लिँदैछन् ओली। विद्यालय शिक्षा विधेयक समिति सभापति हतारमा, मन्त्रीलाई अझै भएन समय। रूपन्देही 3 का लागि उपचुनाव घोषणा। बालकृष्ण खाँड फेरि चुनाव उठ्न पाउँछन् त? यस्तो छ बालकृष्णको तयारी। पूर्व राजा ज्ञानेन्द्र शाह फेरि सक्रिय हुने रणनीतिमा दिन प्रतिदिन बढाउन थाले यस्ता गतिविधि, जसले गर्दा गणतन्त्रवादीहरूमा निकै ठुलो हलचल। सांसद डीपी अर्याल विरुद्ध भिजिट भिसा र मानव तस्करीको विषयमा छानबिनको माग गर्दै प्रधानमन्त्री कार्यालयमा निवेदन। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। धनी राष्ट्रलाई प्रधानमन्त्रीको सन्देश, बाचा पुरा भएन ऋणले निस्सासियौँ हजुर। र पार्टी फुटाउँदा माधव कुमार नेपाललाई रामकुमारीको त्यो साथ र अहिले दिएको यो घातले के सन्देश दिँदैछ? आज मंगलबार पनि देशका विभिन्न स्थानमा भारी वर्षाको सम्भावना। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबारे निकै ठुलो खबर आएको छ, यसबारेमा पनि विशेष जानकारी। दुई तिहाई नपुग्ने भएपछि काङ्ग्रेस एमालेको 7 बुँदे सत्ता यात्रामै सीमित, शेखर कोइरालाले उठाए गम्भीर प्रश्न। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, समय अवधिभर हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भएको एक वर्ष पुगेको छ। गत वर्षको असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता सहकार्यका लागि 7 बुँदे समझदारी भएको थियो। त्यसैगरी असार 30 गते ओली 18 महिनाका लागि प्रधानमन्त्री भएका थिए। यसअनुसार ओली अब 6 महिना अर्थात् पुससम्म पदमै रहनेछन्, त्यसपछि देउवा प्रधानमन्त्री बन्नेछन्। भत्किने र टिक्ने बहसका बीच काङ्ग्रेस एमाले सत्ता गठबन्धन चलिरहेको छ। अहिलेको अवस्थामा गठबन्धन फुट्छ भनेर भन्न सकिने अवस्था छैन। राजनीतिक विश्लेषकहरूले पनि यो मूलत देउवा ओलीको गठबन्धन भएको भन्दै भत्किहाल्ने अवस्था कम भएको बताउन थालेका छन्। अहिलेका लागि यो विश्लेषण सही नै हो लाग्छ। देउवा ओलीले आपसको तारिफका लागि शब्दहरू खचिरहेका छन्। ओलीप्रति देउवाको विश्वास कायमै छ। ओलीले पनि सहमति अनुरूप कुर्ची देउवालाई सुम्पने भनिरहेका छन्। तर काङ्ग्रेसकी नेता डाक्टर शेखर कोइरालाले भने सरकारको नेतृत्व नेकपा एमालेलाई किन दिएको भन्दै देउवामाथि प्रश्न तेर्साएका छन्। सत्ता सहकार्य भएको एक वर्षपछि उनले प्रश्न उठाएका हुन्। हिजो सोमबार बसेको केन्द्रीय समिति बैठकमा उनले प्रश्न गरेका छन्। 2079 को संघीय र प्रदेश निर्वाचनमा नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर निर्वाचन गर्यौं। अहिले एमालेसँग सरकारमा छौं। यति बेला के कारणले माओवादीसँग गठबन्धन गर्यौं र अहिले के कारणले एमालेसँग सत्ता सहकार्य भयो? काङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्नुपर्छ भन्ने मनाइ हुँ, तर मैले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेको थिएँ। के कारणले काङ्ग्रेसले एमालेलाई सत्ताको नेतृत्व दियो? कोइरालाले देउवासँग चित्त बुझ्दो र स्पष्ट जवाबको माग समेत गरेका छन्। उनले थप प्रश्न गर्दै भने, संविधान संशोधनका लागि हो भने संशोधनको मुद्दा कहाँ पुग्यो? 7 बुँदे समझदारी पत्रमा देउवा ओलीले संसदका पहिलो र दोस्रो ठूला दल मिलेर सरकार गठन गर्नुको अन्तर्यका रूपमा संविधान संशोधन देखाएका थिए। तर एक वर्ष बित्दा समेत संविधान संशोधनमाथि बहस प्रारम्भ हुन सकेको छैन। बरु यसबीचमा ओलीले अब संविधान संशोधन 2087 सालमा मात्र सम्भव हुने बताएका थिए। यसमा देउवाले केही बोलेका छैनन्, तर काङ्ग्रेसका अरू नेताहरूले त्यसको विरोध गरेर संविधान संशोधन सहमति अनुरूप यही संसदीय कार्यकालमा हुनुपर्ने माग गरिरहेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले आज मध्यराति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थमा प्रति लिटर 5 रुपियाँले वृद्धि गरेको छ। त्यस्तै भट्टी तेल र डिजेलमा प्रति लिटर 4 रुपियाँले वृद्धि भएको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 165 रुपियाँ पुगेको छ। डिजेल र मट्टीतेल प्रति लिटर 149 रुपियाँ पुगेको छ। इन्डियन आयल निगमले आज पठाएको सूचना अनुसार यहाँ मूल्य वृद्धि गरिएको आयल निगमका पदाधिकारीहरूले जनाएका छन्। त्यस्तै हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलोमिटर अमेरिकी डलर 51ले वृद्धि भएको निगमले जनाएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सामाजिक अभियन्ता युवराज पौडेल सफलले सांसद डिपी अर्याल विरुद्ध भिजिट भिसा दुरुपयोग र मानव तस्करी छानबिनमा विषयमा छानबिनको माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा उजुरी दर्ता गराएका छन्। प्रतिनिधि सभाको गत असार 15 गतेको बैठकमा सांसद अर्यालले आफू सुमिरे टुर एन्ड ट्राभल प्रणालीको सञ्चालक रहेको र वर्षौंदेखि जापानमा भिजिट भिसामा नेपाली नागरिक पठाउँदै आएको बताएका थिए। यही अभिव्यक्तिलाई आधार बनाएर सफलले सांसद अर्याल र उनको कम्पनी मार्फत विदेश पठाइएका नागरिकहरूको प्रक्रिया, कागजात र वैधानिकताको विषयमा गहिरो छानबिन आवश्यक रहेको तर्क गरेका छन्। उनले सोमबार दर्ता गराएको निवेदन मार्फत भनेका छन्, भिजिट भिसाको नाममा सेटिङ गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नागरिक विदेश पठाइएको प्रमाणहरू सार्वजनिक भइसकेका छन्। यस्तोमा अर्यालको कम्पनीको कागजात पुरा गरेर नागरिक पठाएको स्वीकार्न सकिन्न। उक्त उजुरीमा सांसद डिपी अर्याल सहित कम्पनीका अन्य सञ्चालकहरूलाई कानुनी दायरामा ल्याई दोषी ठहरिए हदैसम्मको कारबाही गर्न माग गरिएको छ। प्रधानमन्त्री कार्यालयले हालसम्म यसबारे कुनै पनि धारणा भने सार्वजनिक गरिसकेको अवस्था छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज मंगलबार देशभर साधारणतया बदली रहनेछ। मौसम पूर्वानुमान महाशाखाका अनुसार लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानहरूमा तथा बाँकी भूभागका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना रहेको मौसम महाशाखाले जनाएको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ। केही ठाउँमा बाढीको उच्च जोखिम रहेकाले पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने यतिखेर भैरवा कारागारमा छन्। उनलाई काठमाडौँ अड्डासार गर्न अदालतले अनुमति दिँदा पनि सरकारले मानेको छैन। एउटै जिल्लाबाट मुद्दा चलाए हुनेमा उनलाई पाँच पाँचवटा जिल्लामा घुमाइएको छ। पहिलोपटक सहकारीको मुद्दालाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जोडिएको छ। नाङ्गो आँखाले हेर्दा पनि रविलाई राज्य संयन्त्रले अधिक अभियोजन गरिरहेको छ भन्ने देखिन्छ। सरकारमा हुनेहरूको वक्र दृष्टि पनि प्रकट रूपमै देखिएकै छ। यति हुँदाहुँदै पनि रविलाई कारागार पठाउने आदेश अदालतले गरेको हो। एउटा अदालतले होइन, उच्च र सर्वोच्च गरी दुई दुईवटा तहका अदालतको आदेश छ। उनलाई थुनामै राखी मुद्दाको बाँकी कारबाही चलाउनु पर्ने। यसअघि जिल्ला अदालतहरूले पनि उनीमाथि ठूलो अङ्कको धरोटी रकम असुली सकेका छन्। करोडौं रकम असुली राखेर रवि थुनामुक्त भएका थिए, तर बुटोल उच्च अदालतले उनलाई थुनामा पठाउने आदेश गरिदियो र उच्च अदालतले पनि त्यही सदर गरिदियो। अदालतले नै थुनामा जानुपर्छ भनेपछि अब त्यसको कानुनी प्रक्रियामै समाधान खोज्नुको अर्को विकल्प छैन। तर नवोदित पार्टी रासपका नेताहरू यही विषयलाई सडकमा लगेर रमिता देखाउँदैछन्। उनीहरू एकातिर हस्ताक्षर सङ्कलन गर्दैछन् भने अर्कोतिर रविका लागि भन्दै रकम असुली गर्दैछन्। रासपाको यो दुवै कार्य बचपनायुक्त देखिन्छ। हस्ताक्षर सङ्कलन गरेर के सन्देश दिन खोजेको? के अदालत हस्ताक्षरबाट प्रभावित हुन्छ? के न्यायिक निर्णय यसरी सडकबाट दबाब दिएर उल्टिन्छ? न्यायिक निर्णयको उपचार कानुनी मार्गबाट गर्ने कि सडकबाट? यसले रवि र रासपाको साख कहाँ पुग्छ? रासपाले खोजेको लोकतन्त्र र विधिको शासन यही हो त? अर्को रह्यो चन्दा सङ्कलनको कुरा। रविमाथि फौजदारी अभियोग छ। तीन तहका अदालतबाट प्रारम्भिक परीक्षण हुँदा उनी पूर्वपक्षका लागि थुनामै बस्नुपर्छ भनेर भनियो। उनीमाथि करोडौं रकमको दायित्व कायम हुन सक्ने अदालतका आदेशहरूमा उल्लेख गरिएको छ। यो कुरा अब कतै लुकेको पनि छैन। सबै आदेश र विवरणहरू सार्वजनिक रूपमा छरपष्ट भएका छन्। तर रासपाका नेताहरू यसबारे केही थाहै नपाए जस्तो गरी सडकमा आम नागरिक सरह पैसा माग्दैछन्। रविलाई नयाँ विवादमा मुछ्ने प्रयास रासोपाका नेताहरू आफै गर्दैछन्। हिजो रविले सहकारीको पैसा खायो, अहिले भित्र बसेर पनि सर्वसाधारणकै पैसा हात थापिरहेको छ भनेर टिक्का टिप्पणीका रूपमा ठाउँ रासोपाले बनाउँदै आएको छ। रविमाथि विशुद्ध राजनीतिक मुद्दा हुन्थ्यो भने उनलाई जनताबाट चन्दा सङ्कलन गरेर कारागारबाट निकाल्ने कुरा औचित्यपूर्ण हुन सक्थ्यो। रविले पैसा तिर्न नसकेर जेल बसेका भने भए पनि सबैको सहयोगका लागि अपिल गर्नु ठिकै ठहरिन्थ्यो। अदालतले मागे जति धरोटी त रविले खुरुखुरु बुझाएकी हुन्, तर अहिले त धरोटी तिर्ने अवसर पनि अदालतले दिएन। अब के का लागि रासोपाले समर्थकसँग पैसा उठाउने, रविलाई थप विवादित र लालछित गर्नु बाहेक यस अभियानको अर्को उद्देश्य केही छैन। साथै त भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कारागारबाट जारी गरेको अपिललाई अर्को प्रतिपक्षी दल राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले चार बुँदे टिप्पणी गरेका छन्। हिरासतबाट निस्किए यता सामाजिक सञ्जालमा त्यति सक्रिय नदेखिएका मिश्रले सम्भवतः पहिलोपटक राजनीतिक टिप्पणी गरेका हुन्। उनले रविको पत्रमा धेरैले याद नगरेको विषय भन्दै चार बुँदा सार्वजनिक गरेका छन्। पत्रमा रविले 46 सालपछिको अवस्थालाई इङ्गित गर्दै 36 वर्षको कटु आलोचना गरेको मिश्रको भनाइ छ। रविको पत्रमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ भनिएको तर प्रत्यक्ष निर्वाचित राष्ट्रपति नभनिएको मिश्रले उल्लेख गरेका छन्। तेस्रो बुँदामा उनी लेख्छन्, रविले पत्रमा प्रदेशसभा खारेज हुनुपर्छ भनेका छन्। त्यो भनेको नेपालको वर्तमान परिप्रेक्ष्यमा संघीयता खारेजी हो भनेर बुझे हुन्छ। यस्तै रविले संविधान संशोधन होइन पुनर्लेखन हुनुपर्ने उल्लेख गरेको र पुनर्लेखनको अर्थ गहिरो हुने मिश्रको दावी छ। उनले भनेका छन्, यी दूरगामी महत्त्व राख्ने चार बुँदालाई सँगै राखेर विश्लेषण गर्ने जिम्मा मैले पाठकहरूमै छोडेँ। साथै उनले लामिछानेलाई कानुनी प्रक्रियामा अनावश्यक दुःख दिएको र राज्यले प्रतिशोधपूर्ण व्यवहार गरेको कुरा दोहोऱ्याएका छन्। राजसभाका सहकोषाध्यक्ष दीपक बोहराले रविको यो स्ट्याटस सेयर गरेका रविन्द्र मिश्रको यो स्ट्याटस सेयर गरेका छन्। त्यसमा उनले मिश्रका कुनै पनि टिप्पणीलाई खण्डनको प्रयास गरेका छैनन्। बोहराले लेखेका छन्, रविन्द्र दाई राजनीतिक मुद्दामा छलफल बहस हुँदै जान्छ, जनस्तरले पनि अझ खुला छलफल गरोस्। छलफल बहसले ढिलो चाँडो निष्कर्षमा पुर्याउन मद्दत गर्छ। अभियानप्रतिको एकताबद्धताका लागि आभारी छु। राजसभाकै केन्द्रीय सदस्य गणेश कार्कीले भने मिश्रको स्ट्याटसमै गएर कटाक्षपूर्ण कमेन्ट गरेका छन्। उनले लेख्छन्, तपाईँको मार्ग परिवर्तनले नै वैकल्पिक आन्दोलनले निकै दुःख पायो। तपाईँ हुँदा हुँदै अब तपाईँलाई नै बिर्सेर अर्को रविन्द्र मिश्र बन्ला र सर। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले पहिलोपटक निर्धारित समयमा बजेट ल्याउन नसक्दा आलोचना भइरहेको छ। देशको राजधानी समेत रहेको महानगरपालिकामा मेयर बालेन्द्र शाह र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादले बजेट अल्पत्र परेको छ। मेयर बालेन काठमाडौँ टापुको नक्सा पास विवादमा परेको सरोज गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृत अस्वीकार गर्ने पक्षमा छन्, तर मेयर बालेन्द्र शाहका हकमा बालेन बाहेकका अन्य कार्यपालिका सदस्यले प्रमुख प्रशासकीय अधिकृत स्वीकार गरेका छन्। राजसभाबाट निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य कार्यपालिका सदस्यहरूले नै प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई पुनः बहाली गर्न सक्रिय भूमिका खेलेका थिए। उक्त समयमा काठमाडौँ सत्रका वडा अध्यक्ष समेत रहेका महानगर प्रवक्ता नवीन मानन्धर नेतृत्वदायी भूमिकामा थिए। बालेन अहिले पनि प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिदामा बस्न वा सरुवा हुन दबाव सिर्जना गरिराखेका छन्। नवीन मानन्धर फेरिए जनप्रतिनिधि नै अन्यलमा, तर महानगरमा एकाएक नयाँ ट्विस्ट आएको छ। प्रमुख प्रशासकीय अधिकृत बिदामा बस्नुपर्ने माग गर्दै आएका बालेनका पक्षमा प्रवक्ता नवीन मानन्धर सहित केही जनप्रतिनिधि खुलेका छन्। मानन्धर पछिल्लो केही समय मेयर बालेनका सबैभन्दा कडा आलोचक बनेका थिए। उनले बालेनलाई विभिन्न आरोप लगाएपछि बालेनले स्पष्टीकरण समेत सोधेका थिए। उनलाई सूचना प्रविधि समितिको संयोजकबाट समेत बालेनले हटाइदिएका थिए। उनीसहित चारजनालाई महानगरका समितिको संयोजकको जिम्मेवारीबाट हटाइएको थियो। मेयरले केही समय अगाडि मात्रै निर्णय फिर्ता लिएका हुन्, तर महानगरका बजेट आउन नसकेको भन्दै उनी प्रमुख प्रशासकीय अधिकृत बिदामा बसेको ठिक भन्दै जनप्रतिनिधिहरूसँग मानन्धरले संवाद अगाडि बढाइरहेको एक वडा अध्यक्षले जानकारी दिएका छन्। पहिले बालेन ठिक छैन भन्दै हुनुहुन्थ्यो, तर अहिले बजेट ल्याउनुपर्छ, बालेनले भनेको मानेर जाउँ, बरु प्रमुख प्रशासकीय अधिकृतलाई अहिले बिदामा बस्न भनौँ भन्दै भूमिका खेलिरहेका छन्। अहिले महानगरका राजनीतिक दलबाट जितेका जनप्रतिनिधि बीचमै एक मत बनाउन समेत समस्या भइरहेको उनले टिप्पणी गरेका छन्। बालेन अहिले पनि प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिनै बैठक राख्ने पक्षमा छन्। अधिकांश जनप्रतिनिधि भने त्यसै अवैधानिक बैठकहरू राख्नुहुन्न भन्ने मतमा उभिएका छन्। तर मानन्धरसँगै थप एक दुईजना वडा अध्यक्षलाई मेयर बालेनले व्यक्तिगत भेटघाट गरेपछि महानगरमा ट्विस्ट आएको हो। 6 मध्ये 5 महानगरपालिकाले आर्थिक वर्ष 2082-83 का लागि निर्धारित समय अर्थात् असार 10 मै बजेट ल्याए, तर काठमाडौँ महानगरपालिकामा भने अहिलेसम्म पनि अन्यल कायमै छ। बजेटको प्रक्रिया सुरु गर्न बजेट तर्जुमा तथा कार्यक्रम सीमित नगर प्रमुखको संयोजकत्वमा गठन भएको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक बस्नुपर्ने हुन्छ। तर अहिलेसम्म प्रक्रिया नै सुरु नभएपछि काठमाडौँ महानगरमा तनावग्रस्त सिर्जना भएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो पटक सार्वजनिक भएको भिजिट भिसा प्रकरणका कारण खाडी मुलुक युनाइटेड अरब इमिरेट्स युएको दुबई जाने हवाई भाडा वात्तै घटेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै प्रतिपक्षी दलहरूले अहिलेसम्म संसद बैठकमा अवरोध गर्दै आइरहेका छन्। भरे सरकारले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरे पनि प्रतिपक्षी दलहरूले झारा टार्ने छानबिन समिति भन्दै विरोध जारी राखेका छन्। यी राजनीतिक विषयका कुरा भए पनि भिजिट भिसा प्रकरण र सँगै दुबईले नेपालीलाई भिसा अनुमतिमा कडाई गरेपछि त्यता जान हवाई टिकटको भाउ उल्लेख्य रूपमा घटेको छ। हवाई टिकट व्यापार गर्दै आएका ट्राभल कम्पनीहरूका अनुसार पछिल्लो 5 महिना यता दुबईको हवाई भाडा 30% सम्म घटेको छ। दुबई जाने जहाजको टिकटको मूल्य गएको 5 महिनामा 30% हाराहारीले घटेको छ। एक ट्राभल्स कम्पनीका सञ्चालकले भने यसको प्रमुख कारणमा भिजिट भिसा प्रकरण र दुबईले नेपालीलाई भिसा अनुमतिमा गरेको कडाई हो। उनका अनुसार 5 महिना अघि नेपालबाट दुबई जान प्रति यात्रु एकतर्फी 49,000 रुपियाँ लाग्थ्यो, तर अहिले यो मूल्य घटेर सबैभन्दा सस्तो 35,000 रुपियाँ कायम भएको छ। टिकटको भाउ त वात्तै घटेको छ, तर जहाजमा सिट भने पाइँदैन। उनले भने नेपालबाट जाने यात्रु सङ्ख्या पनि एकदमै कम छ। बरु उतैबाट दुईतर्फी टिकट काटेर आउनेको सङ्ख्या चाहिँ बढी देखिएको छ। उनका अनुसार भिजिट भिसामा दुबई जाने नेपालीको सङ्ख्या एकदमै घटेको छ। ट्राभल वा टुर प्याकेजमा दुबई जानेको सङ्ख्या पनि उल्लेख्य रूपमा घटेको पाइएको छ। विभिन्न कम्पनीले आफ्ना कर्मचारीलाई टुर प्याकेजमा दुबई लानेको सङ्ख्या भने घटेको छैन, तर व्यक्तिगत हिसाबमा प्याकेज किनेर तथा भिजिट भिसामा दुबई जाने नेपालीको सङ्ख्या पनि उल्लेख्य दरमा घटेको छ। भिजिट भिसा प्रकरण र दुबईका भिसा अनुमति कडाईको प्रभाव लामै समय पर्ने जस्तो देखिएको छ। हाल नेपालबाट सिधा दुबई उडान गर्ने 3वटा अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी छन्। तिनमा राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगम, निजी क्षेत्रको हिमालय एयरलाइन्स र दुबईको फ्लाई दुबई एयरलाइन्स रहेका छन्। वायु सेवा निगम र हिमालयको काठमाडौँबाट सिधा दुबई उडान गरिरहेका छन् भने फ्लाई दुबईले दुबईबाट काठमाडौँ आएर पुनः उता जाने गरेको छ। यही नेपालीहरूको प्रमुख रोजगार गन्तव्य हो। चालु आर्थिक वर्ष 2081-82 को 11 महिनामा काम खोज्दै 7,60,391 युवा विदेशीको सरकारी तथ्याङ्कले सार्वजनिक गरेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार जेठमा 2082 मा मात्रै 74,467 जनाले श्रम स्वीकृति लिएको देखिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बम विस्फोटका घाइतेहरूलाई इँटा भट्टामा हालेर मारेको आरोप खेपेका पूर्व सांसद मोहम्मद अफ्ताब आलम लगायतलाई उच्च अदालतको वीरगञ्ज इजलासले गत महिना सफाई दियो। फैसला लगत्तै चौतर्फी प्रश्न उठेपछि न्यायाधीशहरू डा खुसी प्रसाद थारू र अर्जुन महर्जनलाई न्याय परिषद झिकाएर उनीमाथि छानबिन चलिरहेको छ। न्याय परिषदमा तानिएर अनुसन्धान चलिरहेका बेला न्यायाधीशहरू थारू र महर्जनले एक महिना अघि गरेको फैसलाको पूर्णपाठ तयार गरे। उनीहरू विरुद्ध गठन भएको छानबिन समितिले त्यो फैसलामाथि समेत अध्ययन थालेको छ। फैसला गर्दा दुई न्यायाधीशले लिएको आधार र तर्कमा प्रश्न गर्न मिल्ने कैयौँ ठाउँ छन्। जो जो साथीहरूले आलमको पक्षमा बयान वा वक्तपत्र गरेका छन्, न्यायाधीशहरूले तिनलाई प्रमाण मानेर सहजै स्वीकारेको देखिन्छ। जसले आलमको विपक्षमा र पीडितको पक्षमा बयान वा वक्तपत्र गरेका छन्, तिनमाथि कुनै न कुनै खोट देखाएर उनीहरूको भनाइ वा विवरणलाई प्रमाण मान्न इजलासले अस्वीकार गरेको छ। चैत्र 27 2064 मा संविधान सभा निर्वाचनको अघिल्लो दिन भएको घटना लगत्तै माओवादी एमाले मधेसी जनअधिकार फोरम लगायतले प्रहरीमा किटानी जारी दिएका थिए। कैयौँ वर्षसम्म घटनाको अनुसन्धान नै भएन भन्ने विषय यसअघि पनि पटक पटक उल्लेख भइसकेको छ। सर्वोच्च अदालतको आदेशपछि एकैचोटि साउन 2046 मा जारीवालाहरूसँग घटना विवरण कागज भएको थियो। तीमध्ये कैयौँले त्यो जाहेरीलाई आफ्नो होइन भनी बताए पनि केही भने अदालत गएनन्। जारी दिनेहरू वक्पत्रमा उपस्थित नभएको र भएकाहरूले उल्टो वक्पत्र गरेको भन्दै उच्च अदालतले जारी बेहोरा विश्वसनीय प्रमाणको रूपमा ग्रहण योग्य रहेको देखिएन भनेको छ।
मुद्दा चल्न साथ नै पीडितका साथीहरूमाथि सुरक्षा चुनौती बढेको थियो। जिल्ला अदालत रौतहटले साथीहरूको संरक्षण गर्न आदेश दिएको थियो। जिल्ला अदालतले उनीहरूलाई निवासमा सुरक्षित रूपमा राख्नु र त्यहाँबाट अदालत ल्याउँदा सुरक्षा दिनु भनेर प्रहरीलाई आदेश समेत दिएको थियो। तीमध्ये केही जारीकर्ता र साथीहरूले अदालतमा उल्टो बखपत्र गरेका थिए। जिल्ला अदालतले फैसलामै जारीवाला लगायत वादी पक्षका साथी अगुवाहरू अदालतमा प्रतिकूल होस्टाइल हुनु जाहेरवालाहरूको सुरक्षा अवस्था चिन्ताजनक र चुनौतीपूर्ण बन्दै गएको छ भनी औल्याइएको थियो, जसका बारेमा उच्च अदालतको फैसला मौन देखिएको छ। विस्फोटमा आफ्ना छोराहरू मारिएको भन्दै 18 वैशाख 2065मा नारायण सिंह राजपुत र नोक्साना खातुनले प्रहरीमा अलग अलग जाहेरी दिएका थिए। नारायण सिंह राजपुतले दिएको जाहेरीमा अपराधीहरूले सुरक्षा बल समेतको सहयोग लिई निज घाइते छोरालाई इलाज गराउनुको सट्टा सो गाउँको इँटा पकाउने भट्टामा बाहिर रहेको दाउरा हाल्ने प्वालमा घाइते छोरालाई हाली जलाई लास बेपत्ता गराएको भन्ने उल्लेख गरिएको छ। रोक्सान खातुनको जाहेरीमा भनिएको थियो, तिम्रो छोरा मरिसक्यो, तिम्रो छोराको जुत्तासम्म शेख होबिन आलमको जिम्मामा छ भनी जुत्तासम्म फिर्ता दिएको। अपराधीहरूले सुरक्षा बल प्रशासन समेतको सहयोग र सक्रियतामा घटना र अपराधको दशी सबोध लोप पार्ने षड्यन्त्र रची मारी छोराको लाससम्म नदिएको। उच्च अदालतले दुवैजनाको जाहेरीमा उल्लेखित बेहोरामा रहेको सुरक्षा बल भन्ने शब्दलाई बोर्ड गरी महत्त्व दिएको छ अनि सफाई दिने आधारको रूपमा भनेको छ। सुरक्षा बलको सहयोगले लास बेपत्ता पारिएको भनिए तापनि अभियोग पत्रमा सुरक्षाकर्मीलाई प्रतिवादी नै बनाइएको देखिँदैन। न्यायाधीशहरू डाक्टर शिवप्रसाद थारू र अर्जुन महर्जनले जारीवालाहरू प्रत्यक्षदर्शी नभएको भन्दै उनीहरूले प्रहरीमा पेश गरेको विवरणमा प्रश्न गरेका छन्। फैसलामा उनीहरूलाई घटनास्थल कसरी जानकारी भयो भन्दै उल्टै प्रतिप्रश्न गरेको छ। सुरक्षा बलको सहयोगले लास बेपत्ता पारिएको जाहेरी बेहोरा विश्वसनीय देखिन आएन। फैसलाको पूर्वपाठमा भनिएको छ, निज जाहेरवालाहरूको अदालतमा बखपत्र हुन नसकेको अवस्था पनि देखिन्छ। जारीकर्ता मध्येकी एक रोक्साना खातुनको अज्ञात व्यक्तिले गोली हानी हत्या गरेको थियो। उच्च अदालतले हत्या भएकी जारीवाला किन अदालतमा बखपत्र गर्न आइनन् भनी प्रश्न उठाएको हो। उनको हत्याको विषयवस्तुबारे फैसलामा केही उल्लेख छैन। पीडितहरूले दिएको जारी र बयान अनुसार बम विस्फोटक पछि मारिएका र घाइतेहरूलाई बोरामा हालेर मोहम्मद अफ्ताब आलम र उनका सहयोगीहरूले इँटा भट्टाको आगोमा खसालिदिएका थिए। न्यायाधीशद्वयले इँटा भट्टामा हालेर पोलिँदा मासु जले पनि हड्डी खरानी हुन नसक्ने बताएका थिए।